Analysis Nepal versus West Indies A. Kushal Bhurtel, तपाईँलाई कति ब्याक गर्नुपर्ने हो? हामी त हत्तु हैरान भइसक्यौँ। यो कुरा मैले कुशल भुर्तेललाई पनि भनेको हो र अनिल शाहलाई पनि भनेको हो। फर्म छैन भने किन खेलिरहेको? आफूलाई किन एक्सपोज गरेको? अनिल शाहको लास्ट चान्स हुनसक्छ, के थाहा यो वर्ष अनिल शाहको लागि लास्ट म्याच हुनसक्छ, किनभने क्याप्टेन र कोचले अपडाउन गरेको गरेकै छ बिचरा ओपनरलाई। कुशल भुर्तेललाई कसरी खेलाउनु, आसिफ शेखलाई कसरी खेलाउनु वर्ल्ड कपमा? लोकेश बाम र अर्जुन कुमारलाई वर्ल्ड कपको स्क्वाडमा हाल्नुपर्छ, अनि मात्रै कम्बिनेसन मिल्छ, किनभने दुवैजना अन्डर 19 वर्ल्ड कप खेलेर आएको हो। अनि तपाईँहरूले यो सिरिजमा देव खनाललाई किन नहालेको, विनोद भण्डारीलाई किन हालेको? तपाईँको वर्ल्ड कप स्क्वाडमा छ। तपाईँले विनोद भण्डारीको साटोमा कि त देव खनाललाई हाल्नु पर्थ्यो कि त अर्जुन कुमारलाई हाल्नु पर्थ्यो। अब कुरा गरौँ टसको। रोहितलाई टस जितेर ब्याटिङ गर्नु भन्छु। र अब कुरा गरौँ प्लेइङ इलेभेनको। मेरो प्लेइङ इलेभेन यस प्रकारको छ, तर प्लेइङ इलेभेनभन्दा अगाडि एउटा कुरा भन्छु। हिजोको भिडियोमा मैले मेरो लागि भनेको होइन, सन्दीपको लागि भनेको हो। हामी सबैजना मिलेर काम गरौँ, सन्दीपलाई न्याय दिलाउँ भनेर भनेको हो। तर साँचो कुरा कसलाई तितो हुन्छ, यो कुरा छोडौँ। अब प्लेइङ इलेभेनको कुरा गरौँ। 1 नम्बरमा अनिल शाह, 2मा आसिफ शेख, 3मा रोहित पौडेल, 4मा कुशल मल्ल, 5मा आरिफ शेख, 6मा दिपेन्द्र सिंह ऐरी, 7मा गुलसन झा, 8मा सोमपाल कामी, 9मा कमल सिंह ऐरी, 10मा सागर ढकाल, 11मा ललित राजवंशी। अनिल शाहलाई के भन्छु भने लास्ट चान्स हो तपाईँको, हामीले पनि कति ब्याक गर्नु, अब हामी सक्दैनौँ, भोलि राम्रो खेल्नुपर्छ तपाईँले। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।